सम्पूर्ण दर्शकबिनहरूमा फेरिबाट नमस्कार। सदा झैँ आज पनि नेक्स्ट टपिकका साथ उपस्थित भएको छु भने आजको टपिक मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ रु इरेगुलर भर्ब। फुल्कीकुसिक ठोङ्सा इरेगुलर भर्ब सम्बन्धित भिडियोहरू हामी पढ्दै आइरहेका छौँ भने आज पार्ट 7 अन्तिम भिडियो रु इरेगुलर भर्ब लिएर उपस्थित भएको छु भने यहाँ दिएको डिफिनेसनबाट हामी अगाडि बढ्नेछौँ। तर यो डिफिनेसनबाट अगाडि बढ्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा प्रेस गरी दबाउनुहोला ताकि आगामी आउने दिनमा भिडियोहरू तपाईलाई सर्वप्रथम पहिला प्राप्त होस्। अब चाहिँ हामी ढिला नगरी आजको विषयवस्तु सुरु गर्नेछौँ। भ्यास्टी रुमा अन्त्य भएर ओ भएर बन्ने रूपमा लैजाँदा भ्यास्टीको उलाई हटाइन्छ र हटाइएको ऊ भन्दा अगाडि फाच्छीमा अर्को ल थपिन्छ र अगाडिको स्वर ओ र आ भएमा आयो, बाँकी स्वर आएमा अयो जोडिन्छ। तपाईहरूलाई मैले यो डिफिनेसन पढेर सुनाएँ। यो डिफिनेसन बुझ्नुभयो या भएन? यदि बुझ्नु भएको छैन भने भिडियोलाई पुस गरेर अथवा रिपिट हेरेर बुझ्नुहोला। अझ बढी बुझाउनको निम्ति तपाईलाई मैले अब उदाहरणतर्फ लाने प्रयास गरेँ, उदाहरणबाट प्रष्ट भइन्छ। ल यहाँ हेर्नु त, मोरुदा भन्ने एउटा भर्ब दिएको छ। मोरुदा भनेको थाहा नहुनु है त, मोरुदा भनेको थाहा नहुनु। अब यसलाई कसरी प्रयोग गरिन्छ हेरौँ। दा सबैमा हट्छ है, भर्बको दा हट्छ। अब यहाँ मोरु भनेको उमा अन्त्य छ, मोरु मात्रै बाँकी रह्यो, मोरुको उ हैन। अब उमा अन्त्य छ भने यहाँ हेरौँ है त, भ्यास्टीको उ भनेकै यो रुको उ हो हैन। भ्यास्टीको अब उलाई हटाइन्छ हैन, उलाई चाहिँ हटाइन्छ हैन, हटाइन्छ। हटाइएको उ भन्दा अगाडि फाच्छिममा है त, हटाइएको उ भन्दा अगाडि फाच्छिममा के लगाइन्छ त, अर्को ल थपिन्छ। यो ल त हाम्रो छँदैछ हैन, अर्को ल थपिन्छ, यहाँ ल अर्को ल यहाँ अर्को ल चाहिँ यहाँ थपिन्छ हैन। भनेपछि यहाँ हेर्नुहोस् डेफिनेसन, अर्को ल थपिन्छ र अगाडिको स्वर ओ र आ भएमा आयो र बाँकी स्वर आएमा अयो जोडिन्छ। भनेपछि ल थपिन्छ र अगाडिको स्वर ओ र आ भएमा चाहिँ आयो। भनेपछि अगाडिको स्वर के छ त, यहाँ त ओ छ नि त, यी मको ओ, यो भन्नु खोजेको याद गर्नुहोस् है। यो हैन, यो छ नि जुन ओ, ओ आएमा आयो लगाइन्छ र अर्को यो आ पनि आउन सक्छ भर्बको हैन, यो आ आउँदा पनि हाम्रो आयो लगाइन्छ र बाँकी स्वर आएमा चाहिँ अयो लगाइन्छ हैन। भनिसकेपछि यो तपाईलाई मैले बुझाउने प्रयास गरिरहेको छु, यो लगभग यहाँसम्म बुझ्नुभयो होला। अब यहाँ कसो हुन्छ म भन्छु। भनेपछि अब त्यो गरिसकेपछि यहाँ के हुन्छ त, अब यसलाई पुरा उच्चारण गर्दाखेरि मोल्लायो भन्ने हुन्छ। हेर्नुहोस् त, मोल्लायो भनेको अब थाहा छैन, मोरुदा थाहा नहुनु, मोल्लायो भनेको थाहा छैन, चिन्दिनँ, बुझ्दिनँ भन्ने अर्थ दिन्छ। यो मोल्लायो भयो हैन। अब बुझ्नुभयो नि, मैले तपाईँहरूलाई बुझाइसकेको छु है। यो उलाई हटाइन्छ, उलाई हटाइसकेपछि त्योभन्दा अगाडिको फाच्छीमा के त अर्को ल थपिन्छ। भनेपछि अब मल्ला भनेपछि हैन, हेर्दा यो छ नि त, यसले गर्दाखेरि आयो जोडियो यहाँ, यो आयो आयो हैन। त्यसै गरी के भयो त, यो मल्लायो भयो भनेको थाहा छैन, चिन्दिनँ भन्ने अर्थ दियो। यसरी बुझ्नु पर्दछ हामीले है त, हामीले यो कुरालाई यसरी बुझ्नु पर्दछ। जस्तै कि यहाँ म तपाईँलाई लेखेर देखाउँछु, म मात्रै बाँकी रह्यो हैन। अनि यो के त हाम्रो यहाँनिर एउटा ल छ, यो ऊ यताको यो जुन हट्यो, यो हटिसकेको छ, यो हट्छ भनेको छ। यहाँ एउटा योभन्दा अगाडि यहाँ ल थपिन्छ भनेको छ हैन। यो स्वर आउँदाखेरि यहाँ प्लस आयो जोडिन्छ हैन, किनकि यो आयो भनेको चाहिँ यो आएको आएको हो, यो आयो किनकि यहाँ ओ छ नि त, ओ भनेको यो मको ओ हो हैन। यो मुनि चाहिँ एउटा फेरि फाच्छीमा के त अर्को ल थपिन्छ भनेको छ। भनेपछि यहाँ एउटा ल थपिन्छ, मोल्ला, मोल मात्रै भयो हैन। अब यो मोल प्लस आयो जोडिन्छ भनेपछि बराबर यो र यो चाहिँ के त मर्ज हुन्छ हैन। भनेपछि यहाँ त मल्लायो हुन्छ हैन, ठ्याक्कै त्यही हुन्छ। यो मल्ला यो आयोको यो ओ हट्छ र ल र यो आ चाहिँ के त मर्ज हुन्छ हैन। अनि मल्लायो भनेपछि यो ठ्याक्कै मल्लायो आयो क्या न, आयो नि, यो भयो मल्ला, यसरी निर्माण हुन्छ। अब यो के हुन्छ त, थाहा छैन, चिन्दिनँ भन्ने अर्थ दिन्छ। यस्तो तरिकाले जान्छ है साथीहरू, एकदमै यो अप्ठ्यारो छ यो गर्न, तर हामीले यो बुझ्नु पर्दछ। अब अर्को उदाहरण हेरौँ, यहाँ छारुदा भन्ने दिएको छ नि त। छारुदा भनेको त काट्नु है त, नेपाली।
मिनिङ चाहिँ काट्नु भन्ने हुन्छ। सेम लाइक that the हट्छ यसमा, दा हट्छ अनि छारु मात्रै बाँकी रह्यो। सेम लाइक that अघि जस्तै यो ऊ पनि हट्छ हैन। अनि त्यसै गरी अगाडिको फार्सिममा चाहिँ के त एउटा अर्को ल थपिन्छ हैन, फार्सिममा अर्को ल थपिन्छ हैन। अनि थपिसकेपछि के छ त त्यहाँनिर अगाडिको स्वर चाहिँ ओ र आ भयो भनेपछि यहाँ हेर्नु त आ आयो, यहाँ आ आयो हैन। हेर्नु त आ आएमा चाहिँ के त आयो थपिन्छ हैन, बाँकी सबै स्वरमा अयो। यो अयोको पनि यहाँ तल हेर्छौँ हामी। भनेपछि अब यो के भयो त छाल्लायो भयो। छाल्लायो भनेको चाहिँ काट्छ है त, काट्नुको छाल्लायो गर्दा काट्छ, काट्नुहुन्छ, काट्छन्, काट्छु हैन, जे गर्दा पनि भयो। भनेपछि यो यहाँ एउटा ल थपिन्छ भनेपछि छाल्लायो भयो, बुझ्नुभयो नि हैन। भनेपछि यसरी जान्छ। त्यसै गरी अर्को उदाहरण हेर्नु त, सथुरुदा भनेको अनस्किल हुनु है त। सथुरुदा भनेको अनस्किल हुनु। अनस्किल हुनु भनेको चाहिँ के छ भन्दाखेरिमा सिप बिनाको हुनु हैन, सिप नहुनु। अब हेर्नु त दा सबैमा हट्छ ध्रुव सत्य, सथुरु मात्रै बगिरह्यो, यो रु पनि हट्छ हैन। हामीले भ्यास्टीको रु हट्छ, भ्यास्टीको यहाँ माथि हेर्नु त लुलाई हटाइन्छ र हटाइएको ऊ भन्दा अगाडि हैन, हटाएको ऊ भन्दा अगाडि चाहिँ के त फाच्छिममा हैन, यो फाच्छिममा चाहिँ के त ल थपिन्छ हैन, ल थपिन्छ, फाच्छिममा ल थपिन्छ। अनि त्यस्तै गरी आएर हेर्नु त अगाडिको स्वर चाहिँ के त ओ र आ भएमा आयो हैन, बाँकी स्वर आएमा अयो। भनेपछि अब अगाडिको स्वर के छ हाम्रो यहाँनिर, अगाडिको स्वर हाम्रो के छ त यहाँनिर ऊ छ, अहिले ऊ आयो नि त, अघि चाहिँ आ आएको थियो, त्यसै गरी आयो हालियो, अनि ओ आएको थियो मको ओ, त्यसै गरी हाम्रो आयो हालियो, आयो हालियो हैन, बाँकी स्वर आउँदा आएमा अयो हालिन्छ। भनेपछि अब यहाँ चाहिँ हाम्रो के त ऊ छ नि त, बाँकी स्वर भनेको ऊ अथवा इ पनि आउन सक्छ हैन, इ पनि आउन सक्छ। भनेपछि अब यो सथुल्लयो भन्ने हुन्छ नि त है, सथुल्लयो अनस्किल हुन्छ भन्ने हुन्छ है त। सथुरुदा अनस्किल हुनु, सथुलयो, सथुल्लयो अनस्किल हुन्छ भन्ने अर्थ दिन्छ हैन। रु इरेगुलर भर्बको मिनिङ तपाईहरुमाझ मैले सेयर गर्न गइरहेको छु, एकदमै इम्पोर्टेन्ट छ। सो रु इरेगुलर भर्बको मिनिङ राम्ररी पढ्नुहोला, म यहाँबाट तपाईहरुलाई उच्चारण गरेर सुनाउनेछु। जस्तै कि दिएको छ मोरुदा भनेको थाहा नहुनु, छारुदा भनेको काट्नु, अनि मारुदा भनेको सुक्खा हुनु, खिरुदा भनेको हुर्काउनु पाल्नु, हुरुदा भनेको बग्नु, फुरुदा भनेको गाउनु बोलाउनु, थारुदा भनेको फरक हुनु, पारुदा भनेको छिटो हुनु, इरुदा भनेको पनि छिटो हुनु, पारुदा भनेको फास्ट, इरुदा भनेको इयरली, खोरुदा भनेको छान्नु, चिरुदा भनेको घोच्नु, काँतीले घोच्नु भन्ने अर्थ दिन्छ। अनि छिरुदा भनेको चिच्याउनु, सदुरुदा भनेको हतार गर्नु, सथुरुदा भनेको चाहिँ अनस्किल हुनु, याद गर्नुहोस् है। सदुरुदा हतार गर्नु भन्ने अर्थ दिन्छ, सथुरुदा अनस्किल हुनु, सिप बिनाको हुनु भन्ने अर्थ दिन्छ। नारुदा ओसार्नु, खेउरुदा अल्छी हुनु, ओरुदा बढ्नु, नुरुदा थिच्नु अथवा दबाउनु। ओके, रु इरेगुलर भर्बको मिनिङहरू यति नै रहेको छ भने रु रेगुलर भर्बको मिनिङ पनि एक दुईवटा रहेको छ, त्यो पनि म तपाईहरुमाझ सेयर गरेँ। ल यहाँ हेर्नुहोस् त, रु रेगुलर भर्ब तारुदा भनेको फलो गर्नु, आधारित हुनु भन्ने अर्थ पनि दिन्छ। ल छिरुदा भनेको पे गर्नु, अघि एउटा छिरुदा चिच्याउनु भन्ने थियो, त्यसमा चाहिँ टुप्पो थिएन हैन, यहाँ चाहिँ टुप्पो छ भनेपछि ओरिजिनल छको छिरुदा आउँदा पे गर्नु, तिर्नु भन्ने अर्थ दिन्छ। अनि थुल्लुदा भनेको चाहिँ ड्रप गर्नु, पिकअप गर्नु। ओके दर्शकबिन, रु इरेगुलर भर्बको मिनिङहरू पनि मैले तपाईहरुमाझ सेयर गरिसकेँ भने फुल्कीकुची थोङसाको अन्तिम भिडियो पनि सकियो, 7 प्रकारको हुन्छ भनेका थियौँ। अब हामी अर्को भिडियोमा चाहिँ टेन्स सम्बन्धी भिडियो पढ्नेछौँ भने फुल्कीकुची थोङसा इरेगुलर भर्बको भिडियो तपाईहरुमाझ मैले अपलोड गरिसकेको छु, राम्रो गरी अध्ययन गर्नुहोला, इतिहास तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन्छ भन्दै आजको टपिकबाट छुट्न चाहन्छु। धन्यवाद।